पिएर इनारभित्रको फोहोरलाई सफा गर्न सकिँदैन। त्यसकारणले सफा गर्नका लागि हामी सबैको साझा सोच, सामूहिक धारणा र एकताका साथ हामीले अगाडि उठ्न सक्यौँ भने मात्र त्यो इनारलाई सफा गर्न सकिन्छ भन्ने एउटा व्यक्तिले इनारमा प्रवेश गर्ने हो भने त्यो इनारबाट फिर्ता भएर आउन सक्दैन। त्यसका लागि सहयोग चाहिन्छ, हातहरू चाहिन्छन् र पछाडि तान्ने होइन, अगाडि बढाउने हातहरू चाहिन्छन्। त्यसकारण यी सबैको भावनालाई समेट्ने खालको चाहिँ वातावरण सिर्जना होस् भन्ने तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। मेरो एउटा मात्रै इक्जाम्पल छ, म एज ए लिडर अहिले लुम्बिनी प्रदेशको शिक्षा क्षेत्रको नेतृत्व गरिरहेको छु। मैले अब यो नेतृत्व गर्दै गर्दा इनारको छेउमा गएर माथिबाट यसरी हेर्ने हो कि र त्यहाँभित्रको भएको फोहोरलाई सफा गर्ने प्रयास गर्ने हो, यो बडा दुविधा रहेछ। यसमा विद्यार्थी र प्राध्यापक र अभिभावकको समन्वयकारी भूमिका भएन र अन्तर्द्वन्द्व भयो भने के हुन्छ? आज यो कालिका क्याम्पस यो स्थितिमा पुग्थ्यो कि पुग्दैन थियो? मैले तपाईँहरूलाई क्वेसन गर्न चाहेँ। ठिक त्यसै तरिकाले हामी मन्त्रालयमा भएका मन्त्रालय परिवार जो सामाजिक विकास मन्त्रालय अन्तर्गत छौँ, हामी एक ढिक्का भएर तलको कार्यालय सहयोगीदेखि माथिको मन्त्रीसम्म र मुख्यमन्त्रीसम्म हाम्रो आवाज सामूहिक रूपमा भएको भए सायद हामीलाई यस्तो खालको सूचना अथवा सुझाव मेरो आदरणीय दाई घनश्याम दाईले दिनुहुन्थेन होला। त्यसकारण अब म आइसकेपछि मैले इनारमा माथि बसेर मात्रै हुँदैन, त्यसका लागि इनारभित्र पस्नुपर्छ। त्यसको विकृति र विसङ्गतिको अन्त्यका लागि इनारभित्र पसेर मात्रै त्यो फोहोरलाई सफा गर्न सकिन्छ भन्ने एउटा कोसिस गरेको छु, जमर्को गरेको छु। तपाईँहरू सबै बौद्धिक समूहको साथ चाहिन्छ भन्ने मलाई लागेको छ। त्यो साथको आवश्यकता छ। अहिले वास्तवमा लुम्बिनी प्रदेशलाई हामीले शिक्षाको हब बनाउने हो भने र यो बुटवल क्याम्पसबाटै हामीले सुरुवात गर्नुपर्छ। त्यसकारणले शिक्षाको हब बनाउनका लागि हाम्रो मानसिक रूपमा पारिवारिक वातावरण छ कि छैन, परिवारले विद्यालयमा पठाइदिने, क्याम्पसमा पठाइदिने, त्यसपछि छोराछोरी पढेर आउँछन् र विद्यालयमा पढ्यो होलान्, क्याम्पसमा पढ्यो होलान् भन्ने, तर विद्यार्थीले पढ्यो कि पढेन त्यसको चेक जाँच गर्ने मापदण्ड के हो? यदि क्याम्पस चिफले अथवा लेक्चरले अथवा शिक्षकले पढाएर मात्रै सबै कुरा निपुण हुन्छ भने आज संसारभरि किन अभिभावकको आवश्यकता छ? आज नेपालको विडम्बना छ कि यही लुम्बिनी प्रदेशको डाटा हेर्ने हो भने गत वर्षको 13 लाख चान्चुन लुम्बिनी प्रदेशको विद्यार्थीको सङ्ख्या थियो, जुन 21 र 22 को डाटाले चाहिँ 23सम्मको डाटाले त्यो भन्छ। अहिले 24 र 25 को डाटाले के भन्छ भने 54,000 चान्चुन विद्यार्थीको सङ्ख्या घटेको छ। यही विद्यालय, यही क्याम्पसमा पनि लगभग 500 विद्यार्थी घटेको डाटा मेरो अनुभव र मैले त्यहाँको पाएको सूचना अनुसार घटेको छ। र दिनौदिन घट्नुको कारण विद्यालयको क्वालिटी अथवा क्याम्पसको क्वालिटी, पढाउने वातावरण नबनेर हो कि हामीले विद्यार्थीको भावना अनुसार, विद्यार्थीको आवश्यकता अनुसार र अभिभावकको आवश्यकता अनुसार पारिवारिक समस्याको समाधानका लागि हामीले बुझ्न सक्यौँ कि सकेनौँ, त्यो वातावरण सिर्जना गर्न सकेकै सकेनौँ र रोजगारी सिर्जना गर्न सकेकै सकेनौँ। यी यावत चुनौतीको सामना गर्नुपर्ने अवस्था अहिले हाम्रो सामु खडा छ। तर म आग्रह गर्न चाहन्छु, अघि नै फेरि हाम्रो खेलराज पाण्डेजीको शब्द सापट लिए, एउटा सम्पन्न भाइले निरय भाइलाई जुन किसिमको व्यवहार गर्छ कि एउटा अभिभावकले सम्पन्न 40 छोराछोरीलाई जुन किसिमको व्यवहार र निरय छोराछोरीलाई चाहिँ जुन किसिमको व्यवहार गर्छ, त्यही खालको वातावरण त्यो निरय सन्तान जब चाहिँ सफलता प्राप्त गर्छ र अभिभावक पनि त्यही अनुसारले युटर्न हुन्छ। त्यसकारण हामीले भनेको हामी निराशा हुने होइन, हामी कमजोर छौँ, हाम्रो राज्य शक्ति कमजोर छ।
परिवर्तन हामीले ल्याउनु जरुरी छ, किनभने हामी सामाजिक रूपमा चाहिँ परिवर्तन गर्न खोजिरहेका छौँ, समाजलाई रूपान्तरण गर्न खोजिरहेका छौँ भने पहिला आफूबाट परिवर्तन हुने कोसिस गरौँ, कमजोर भाइलाई माथि उठाउने प्रयास गरौँ, कमजोर छिमेकीलाई माथि उठाउने प्रयास गरौँ, जसको आर्थिक अवस्था कमजोर छ त्यो विद्यार्थीलाई माथि उठाउने प्रयास गरौँ। अनि मात्रै हामीले परिकल्पना गरेको शिक्षा, हामीले परिकल्पना गरेको समाज रूपान्तरण गर्न सकिनेछ भन्ने मलाई लाग्छ। यो सन्देश, यो बुटले कसरी अन्तरिक्षमा सहज पुग्ने र मानव मस्तिष्कमा चाहिँ जुन किसिमको वातावरण सिर्जना गरे र उनले त्यो गर्दाखेरि हामीले जसरी हामीले आफ्नो छोरी बहिनीलाई ब्लक दिन्छौँ र भाइरल नेगेटिभ भाइरल गराउँछौँ, नेगेटिभ कुनै इस्यु छ भने त्यसलाई भाइरल गराइदिन्छौँ र फेसबुकमा गाली गलौज गर्छौँ, त्यो चाहिँ हाम्रो मानसिकता, हाम्रो विकास त्यो भएको छ। सायद एलन मस्कको त्यो मानसिक रूपमा जसरी हाम्रो विकास भइरहेको छ त्यो विकास भएको भए आज संसारको हिरो बन्न सक्नुहुने थिएन होला। त्यसकारण म आग्रह गर्न चाहन्छु कि कोही पनि गलत प्रवृत्तिमा एआईलाई युज गरेको छ भने आजदेखि त्यागौँ र सोचमा परिवर्तन ल्याउँ। त्यो एआई भनेको पनि मानवले सृष्टि गरेको विषयवस्तु हो, त्यो प्रविधि हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्ने पनि मानवै हुनुपर्छ भन्ने मलाई लाग्दछ। हामी कसरी बलियो हुने? आर्थिक रूपमा बलियो हुनका लागि पहिला हामी आफूमा रूपान्तरण हुनु पर्यो। जन्मजय तिमिल्सिनाले आफू बलियो हुँदै गर्दा आफूले नेतृत्व गरेको समाज जसलाई चाहिँ परिवर्तन गर्ने सोच बनाएको छ कि छैन, बनाउन सक्छ कि सक्दैन? यति मञ्चमा आएर मैले यो गर्छु, मैले त्यो गर्छु, सबै कुरा चाहिँ म स्विजरल्यान्ड बनाइदिन्छु भने म मूर्ख हुन सक्छु। मेरो बुद्धि विवेक, म धेरै पढे लेखेको र विदेशको चाहिँ कुनै युनिभर्सिटीको चाहिँ अध्ययन गरेको, उच्च शिक्षा हासिल गरेको विद्यार्थी पनि होइन। म यही नेपालगञ्ज महेन्द्र बहुमुखी क्याम्पसमा आजको जुन प्रवेश छ, आज नयाँ प्रवेशमा तपाईँहरूको जेनेरेसन प्रवेश गर्दैछ। त त्यो जेनेरेसन प्रवेश गर्दै गर्दा हामी पनि कुनै जेनेरेसन थियौँ कि 2046 सालको जनआन्दोलनमा हामी प्रवेश गऱ्यौँ र 2046 सालको यसो जसरी तपाईँहरू यो क्याम्पसमा प्रवेश गर्नुभयो त्यसै गरी हामी पनि 2046 सालमा प्रवेश गरेका थियौँ। तर त्यो समय पर्खिएन। 2046 साल जन्मजय तिमिल्सिनालाई खोजेर पर्खिँदैन, त्यो फर्किएर आउँदैन। त्यसकारण म तपाईँहरूलाई आग्रह गर्छु, विशेष गरेर विद्यार्थी साथीहरूलाई कि आज तपाईँहरूले जुन गर्न सक्नुहुन्छ, अब आजको ठिक 36 वर्षपछि, 36 वर्ष अगाडि म क्याम्पसमा थिएँ, ठिक 36 वर्षपछि तपाईँहरू कल्पना गर्नुहोस्, आफ्नो कति उमेरसम्मको तपाईँ हुनुहुन्छ, जोड्नुहोस् कि तपाईँ गर्न सक्नुहुन्छ कि गर्न सक्नुहुन्न। सक्ने समय यही हो। त्यसकारण तपाईँले हरेक कुरालाई चाहिँ सकारात्मक रूपमा लिएर अहिलेको प्रविधिसँग, अहिलेको समयसँग, अहिलेको चाहिँ मागसँग चाहिँ तपाईँहरू अगाडि बढ्नुपर्छ भन्ने पनि मलाई लाग्दछ। क्याम्पसमा केही वातावरण सिर्जना गर्न सक्यौँ भने सामाजिक विकास मन्त्रीले चाहिँ यो काम गरिदिनु भएको थियो। शिक्षा क्षेत्रमा परिवर्तनका लागि, यो कालिका क्याम्पसलाई रूपान्तरको लागि उहाँको अमूल्य लगानी छ। मेरो घरको लगानी होइन, राज्यको लगानी हो। तर राज्यको लगानी पनि सही ठाउँमा छ कि छैन, जहाँ सदुपयोग हुन्छ त्यहाँ लगानी गर्नुपर्छ भन्ने मानसिकताको व्यक्ति हो। र म कुनै यहाँ उद्योगी व्यवसायी धनाढ्य जिम्मेदारको छोरा पनि होइन, बर्दिया जिल्लाको एउटा साधारण किसानको छोरा। हलो जोतेर आएको कारणले हलो जोत्नेको मर्म र एउटा किसानको छोराको मर्म र किसान जसको पिताजी किसान हुनुहुन्छ, उहाँ यहाँ पढ्न आएका छोराछोरीहरूलाई त्यो मर्म थाहा होला कि मेरो पिताजीले मलाई रगत र पसिना र मेरो श्रमले आज यो क्याम्पसमा चाहिँ उच्च शिक्षा हासिल गर्न पठाउनु भएको छ। यदि त्यो सपना, बुवाको सपनालाई तपाईँहरूले साकार पार्ने हो भने भारतमा चौकीदार गर्नेका छोराछोरी पनि यो क्याम्पसमा चाहिँ अध्ययन गर्न आउनु भएको होला। यदि भारतमा चौकीदारी गर्दै गर्दा र तपाईँको पिता, तपाईँको दाइ, तपाईँको भाइलाई कति समस्या छ त्यसको पनि तपाईँले चाहिँ आत्मसात गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। जसले नेपालका ठुल्ठुला सहरमा यो मजदुरी गिट्टी बालुवा चालेर र गिट्टी फोडेर आफ्नो रगत र पसिना बगाएर यो बहुमुखी यो कालिका क्याम्पसमा चाहिँ तपाईँलाई अध्ययनरत गराइरहनु भएको छ। मेरो छोरा पढिरहेको छ, मेरो छोरी पढिरहेको छ र उसले उच्च शिक्षा हासिल गर्यो भने मलाई भोलिको दिनमा रगत र पसिना बगाउनु पर्दैन र मैले अर्काको मजदुरी गरेर खानु पर्दैन भन्ने सपना देखेको छ। त्यो सपना पुरा गर्ने जिम्मेवारी अब तपाईँहरूको पालो हो, आएको छ। त्यसलाई आत्मसात गर्ने कि नगर्ने? निरन्तर म गरिब र मुक्त कमैया थारूको पक्षमा आवाज उठाएर, विपन्न वर्गको पक्षमा आवाज उठाएर आएको व्यक्ति हुँ, त्यो नागरिकको छोरा हुँ। त्यसकारण मैले मेरो पारिवारिक समस्या, मेरो व्यक्तिगत समस्या, मेरो छोराछोरीको समस्या, मेरो घर परिवारको समस्या मैले कहिले पनि हेरेको छैन। यहाँ विष्णु सर, हरि सर यही हुनुहुन्छ, साँचे राखेर भन्दैछु। म हिजो 4 बजे बुटोलबाट हिँडेर 11 बजे यहाँ आएको छु। मैले नुन खान जुटो परेको छ, मैले चाहिँ जुटो बाँध्नु परेको छ, तैपनि म यो क्याम्पसमा आएर तपाईँहरूको बिचमा मेरा केही विचारहरू संरक्षण गर्दै गर्दा तपाईँहरूले बुझ्नुहोला र कार्यान्वयन गर्नुहोला र तपाईँहरूले पनि मलाई फिडब्याक दिनुहोला। जुन वक्ताहरूले चाहिँ मलाई फिडब्याक दिनुभएको छ, मेरो जीवनमा त्यो लेसन स्मरण रहिरहनेछ। मैले चाहिँ अरूले भनेको कुरा यो माइन्डले टिप्न सक्ने क्षमता छ, त्यति चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण म मन्त्रालयमा पदबहाली हुँदै गर्दा मैले विष्णु सर टिप्पणी उठाउने विष्णु सर यही हुनुहुन्छ कि हामीले त्यो कार्यविधि बनाउने विष्णु सर यही हुनुहुन्छ कि हामीले विपन्न वर्ग, अति दलित, विपन्न र थारू समुदाय, कमजोरी, मुक्त कमैया, मुस्लिम, मधेसी र आदिवासी जनजातिको छोराछोरीलाई पहिलो प्राथमिकता रोजगारीमा चाहिँ दिनेछौँ भनेर हामीले मुख्यमन्त्री स्वयंसेवक कार्यक्रम 84 जनालाई चाहिँ हामीले विज्ञापन हायर गऱ्यौँ। त्यसमा 24 जनाले चाहिँ फर्म अप्लाई गर्नुभएको थियो, तर त्यो स्रोतको हिसाबले भन्ने हो भने जम्मा 17,000 तलब छ। एउटा कार्यालयको सहयोगीको तलब 24,000 हुन्छ र 17,000 तलबमा इन्जिनियर पास गरिसकेको सातौँ तहको मान्छे काम गर्छ कि गर्दैन? कसरी काम गर्यो होला? तर हाम्रो घर परिवारको समस्या, नेपालको रोजगारीको समस्या र ती यावत समस्याको कारणले 17,000मा काम गरिरहेको अवस्था छ। अगाडि पनि व्यवस्था गरेर पठाउँछु भनेर भन्नुभएको छ रे भनेर सुनेको छु मैले। तर मलाई लाग्दैन उहाँले जसरी घनश्याम दाईलाई प्रत्यक्ष भेटेर प्रस्तुति गर्नुभएको छ, ठिक मन्त्रालयमा त्यही प्रस्तुति र त्यही इम्प्लिमेन्ट गर्ने बाचा उहाँले चाहिँ गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छैन। मैले ध्रुव सत्य कुरा बोल्नुपर्छ। त्यसकारण यसका लागि सामाजिक विकास मन्त्रालयले नै आन्तरिक व्यवस्था गरिसकेको छ र यसपालि त्यो बजेट हामीले चाँडोभन्दा चाँडो भुक्तानी गर्ने प्रयास गर्नेछौँ र गराउनेछौँ भन्ने पनि तपाईँहरू विद्यार्थी भाइ बहिनीको अगाडि मैले प्रतिबद्धता जाहेर गरेँ। र मैले आदरणीय दाई घनश्याम दाईको चाहिँ वचन शिरोधार्य गर्नेछु भन्ने पनि म तपाईँहरूको बिचमा आग्रह गर्न चाहन्छु। हामीले भौतिक पूर्वाधारका साथसाथै शैक्षिक पूर्वाधारमा र प्रविधिसँग जोड्ने हो कि भनेर अहिले हामीले लगभग लगभग 7 करोड 76 लाखको बजेट चाहिँ छुट्याएका छौँ लुम्बिनी प्रदेशभरि। र यहाँ अघि नै घनश्याम दाईले भन्नुभयो 19,50,000 यहाँ पनि छुट्याएका छौँ र हामीले दिन पाउने 6.5 लाख, 13 लाख, 19.5 लाख र 31 लाख, त्योभन्दा माथि दिन पाउने थिएनौँ। त्यस कारणले 19,50,000 यो क्याम्पसलाई दिनुपर्छ भनेर हामीले छुट्यायौँ।
17% भन्दा बढी विद्यार्थी यही प्रदेशमा चाहिँ अध्ययन गरिरहेको चाहिँ तथ्याङ्क छ।
एक वर्ष अगाडि बोलेको थिएँ। अहिलेको तथ्याङ्क 82को तथ्याङ्क हेर्ने हो भने र 80को तथ्याङ्क।